हामीले विगतका वर्ष झैँ यस वर्ष पनि कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। सम्पूर्ण यतातत्र छरिएर बसिरहनुभएका भाइ बहिनीहरूलाई म यस कार्यक्रम स्थल अगाडि आएर कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, म उपस्थित अतिथिज्यूहरूलाई म कार्यक्रम सुचारू गर्नको निमित्त म अनुमति लिन चाहन्छु। हामी समय ढिलो नगरिकन हाम्रा प्रमुख अतिथि थुप्रै ठाउँमा आज कार्यक्रममा जानुपर्ने भएकोले हामीले समयको मध्यनजर गर्दै म कार्यक्रम अगाडि बढाउनको लागि अनुमति चाहन्छु। 2077 राष्ट्रिय धान दिवस असार 15 को कार्यक्रमको सभाध्यक्षको खाँचो पर्ने भएकोले सभाध्यक्षको आसन ग्रहण गरिदिनको निमित्त यसै माधवपुर कृषि सहकारी संस्था लीका अध्यक्ष श्री रेशमराज लामिछानेज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। हाम्रो रत्ननगर नगरपालिका नगर प्रमुख नारायण वनज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला समन्वय समिति सदस्य लीलावती पोखरेलज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, फेरि उहाँलाई हामी पक्कै पनि सम्मान गर्नेछौँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन कृषि सहकारी सङ्घ जिल्ला अध्यक्ष हरि पौडेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृषि शाखा प्रमुख रत्ननगरका प्रमुख प्रवीण लामाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म यसै वडाका वडाध्यक्ष हुमनाथ लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै वडाका जनप्रतिनिधि रुकमाया परिवारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पक्कै आउँदै हुनुहुन्छ, मलाई जानकारी पाएअनुसार हामी फेरि उहाँहरूलाई सम्मान गर्ने नै छौँ। त्यसै गरी रामबहादुर लामा अनिलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामकृष्ण खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म पिठुवा खानेपानीका अध्यक्ष आशिक तमाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। पिठुवा खानेपानीका अध्यक्ष आशिक तमाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै माधवपुर कृषि सहकारी संस्था लीका संस्थापक अध्यक्ष रामकृष्ण पन्तज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। म हाम्रा गुरु शान्तप्रसाद खनालज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै जग्गा हामीले जहाँ आज धान दिवस मनाउँदैछौँ, यस धान दिवसका वयोवृद्ध बुवा टङ्कप्रसाद ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बुवा टङ्कप्रसाद ढकालज्यूलाई पनि म आसन ग्रहण गरिसक्नु भएको छ। कृपया एकचोटि यहाँ उपस्थित सबै सबै कृषक दाजुभाइ दिदीबहिनीहरूले हाम्रा अतिथिज्यूहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
यो जति आतङ्क मचाएको छ, मान्छेदेखि मान्छे डराएका छन्, डराउनु पर्दैन। यो रोग कहाँबाट आएको थियो उतै जान्छ। कति पनि यहाँ रोगले मान्छे मर्दैन। यो चाहिँ तपाईँहरूले निर्ढुक्क हुनुहोस्, वेदमा यही भनेको छ। मैले अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्न आउँदैन, म चोलेनी मन्त्र भन्छु है, वेदको मन्त्रले। ततो वेदाद जायत विराज अधिपुरुष सजातो अतिरिक्त तपस्यात भौम्यथो पुर। यो 40 अध्याय वेद सकियो। तपाईँहरू उपस्थित दाजुभाइ दिदीबहिनी, मेरा बुबा मुमा अध्यक्ष, विभिन्न पार्टीका अध्यक्ष भए नि सबै कृषक हुनुहुन्छ, सबैलाई मैले सम्मान दिएँ। दिव्यज्योति परमब्रह्म दिव्यज्योति जनार्दन दीपोहर तुमे पापम दिवा दिव नमस्तुते। दिउँसो बालेको त्यो बलिरहु, अहिले बाल्दै हुनुहुन्छ हाम्रो उद्घाटन गर्दा हाम्रो अध्यक्षले। जसरी दियोले अन्धकारलाई नाश गरेर उज्यालो हुन्छ, हाम्रो रत्ननगर वार्डका सम्पूर्ण घर उज्यालो बनोस्। यति भन्दै यो धान दिवसको सफलता कामना गर्दै तपाईँहरू निरोगी हुनुहोस्, सुखी सन्तोष हुनुहोस्। विद्यार्थीहरूले भाइ बहिनी पढ्नु। ओम तत्सत तत्सत तत्सत।
ले स्वागत गरिदिनको निमित्त यसै माधवपुर कृषि सहकारी संस्था लीगका उपाध्यक्ष श्री चेकबहादुर वाइबाज्यूलाई म आएर स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजना गरेको 2077 सालको 17औं राष्ट्रिय धान दिवसको अवसरमा यस धान पर्वलाई सभाध्यक्षको भूमिका निर्वाह गर्नुहुने हाम्रा कृषि सहकारीका अध्यक्ष श्री अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि नगर प्रमुख नारायण बोन्ज्यू, विशिष्ट अतिथि यस वडाका सदस्य, महिला सदस्य तथा जिल्ला समन्वय समितिका सदस्य लीलावती पोखरेलज्यू, यसै गरी यसै वडाका सदस्य रुकमाया पुरेराज्यू र हिमचुली डेरीका अध्यक्ष चन्द्रप्रसाद लाम्छानेज्यू र पिठुवा खानेपानीका अध्यक्ष श्री आशिष तामाङज्यू र पूर्व निवर्तमान अध्यक्ष खडानन्द लाम्छानेज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने र टोल सुधारबाट पाल्नुहुने सम्पूर्ण अध्यक्षज्यूहरूलाई यस धान दिवसको अवसरमा हाम्रो धान दिवसको लागि कार्यक्रम सफल पारिदिन हुनको लागि उपस्थित भइदिनु भएकोमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। धान दिवसलाई हरेक वर्ष चाहिँ एउटा उत्सवको रूपमा एउटा कृषकले आफ्नो धान रोप्ने समय आयो, अब यो एउटा खेती गर्ने समय आयो भन्ने एउटा उत्सव र जागरणको निमित्त हामीले वर्षेनी यो कार्यक्रमहरू गर्दै आएका छौँ। यो कार्यक्रमलाई अझै हामी आगामी वर्षहरूमा अझै राम्रो र उत्कृष्ट बनाउँदै लिएर जाने र सम्पूर्णले यही अनुसार हामी हाम्रो कार्यक्रमलाई सहयोग गर्दै आइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई धेरै कार्यक्रमहरूलाई चाहिँ सौजन्य गरेर विभिन्न पक्षबाट हामीलाई सहयोग गर्नुभएको छ र आफ्नो समय नभएको बावजुद पनि यहाँ आफ्नो समयलाई चाहिँ व्यतीत गरेर यहाँ पाल्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद साथसाथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र
र समृद्धि भन्ने मूल नाराका साथ श्री माधवपुर कृषि सहकारी संस्थाद्वारा आयोजित रत्ननगर नगरपालिका वडा 15 नम्बर माधवपुर चितवनद्वारा आयोजित 17औं राष्ट्रिय धान दिवस एवं रोपाइँ महोत्सव असार 15 भव्य रूपमा चाहिँ उद्घाटन भएको जानकारी गराउन चाहन्छु।
चाहिँ मेयर साहबबाटै प्रमुख अतिथिज्यूबाटै दुईवटा धान रोपेर पनि उद्घाटन गरिदिन पाए हुन्थ्यो भन्ने गुनासो छ। त्यो अहिले नै यो उद्घाटनको क्रममै दुईवटा धान, ल ठिक छ, उहाँले केही समयपछि सुरुवात गर्न उद्घाटन गर्नुहुन्छ धान बिउ रोप्नको लागि। मैले ढिलो नगरिकन मैले मेयर साहबको प्रमुख अतिथिज्यूको समयलाई मध्यनजर गर्दै हामीले थुप्रो वक्ताहरू यहाँ बोल्ने वक्ता हुँदाहुँदै पनि अनि उहाँलाई हामीले समय दिनुपर्ने भएकोले
पनि आज हामी रमाउने दिन, मानो रोपेर मुरी उब्जाउने भन्छन् गुरुले अघि राम्रो श्लोक र वास्तवमा वेदमा के भन्छ र त्रेतायुगमा रामले के भन्नुभएको थियो भन्ने कुरा यहाँहरूको बिचमा राख्नुभएको छ। हामी चाहिँ हिजो हामी सानो सानो हुँदा चाडबाडमा मात्रै चाहिँ भात खान पाइन्थ्यो अरे, अघि पछि ढेँडो खानु पर्थ्यो अरे होइन। र धानको महत्त्व र गरिमा त्यति बेला हुन्थ्यो। चाहिँ समतल भूभागमा धान हुने, पहाडतिर मकै, कोदो, गहुँहरू हुने हुँदा हामी सम्भवतः सबै पहाडीहरू धान खानका लोभले तराई झरेका हौँ होइन गुरु? ढेँडो खाना पिरले हामी तल झरेका छौँ। अहिले भाइ बहिनीहरूलाई यो कथा व्यथा लामो हुनसक्छ र हामी धान दिवसमा रहँदा अहिले हामी चाहिँ रत्ननगर नगरपालिकाले यसपालि हामीले कृषिलाई बढी जोड दिएका छौँ कि कृषिमा वास्तवमा हामीले यसपालिको बजेट लगभग कृषि, स्वास्थ्य र अनि हाम्रो चाहिँ रोजगारमा हाम्रो भूमिका रहेको छ। यो मानेमा हामीले यो बिचमा हामीले देख्यौँ कोरोनाको कारणले चाहिँ कोभिड-19ले जुन खालको अहिले संसारभरि आक्रान्त भएको छ महामारीमा हामीले लगभग 87 लाख खाद्य सामग्री पैसाको लगभग बाँड्यौँ। 5700 परिवारलाई हामीले बाँडेका थियौँ र 1751 जना दाजुभाइ तथा चाहिँ रोजगारसँग जोडेका थियौँ। अनि हामीलाई लाग्यो यी नगरपालिकामा थुप्रै चाहिँ जमिनहरू बाँझो छन् र सार्वजनिक जग्गाहरू त्यत्तिकै खेर गइरहेका छन्। त्यो जग्गालाई अब उत्पादनसँग जोड्नुपर्छ भन्ने हेतुले हामीले त्यो खालको अभियान गऱ्यौँ र 14 नम्बरमै हाम्रो आदरणीय हरिकुमारजीको नेतृत्वमा त्यहाँ हामीले करिब करिब 300 परिवारलाई जोत खन गर्ने कुराहरू पनि भयो र हामीले पछि प्रति कट्ठा 300 का दरले प्रति बिघा 6000को हामीले अनुदान दियौँ कि त्यो चाहिँ सजिलैसँग खेती गर्न सकियोस् भनेर। हामीले सानसानो गराहरू 5 धुर 7 धुर जोत्नुहुन्न कि जस्तो लागेको थियो, त्यो पनि जोत्नु भएको छ। अहिले मकै लह लह भएको छ र त्यसपछिका खेती गर्ने क्रममा हामी कहाँ कहाँ छ त्यो चाहिँ खेती बाँझा जमिनहरूलाई हामीले खोजिरहेका छौँ र उत्पादनसँग जोडिरहेका छौँ। कहीँ मान्छे भोकै मर्नुपर्ने र कहीँ बाँझो जग्गा रहनुपर्ने यो कुराको अन्त्य हुनुपर्छ भन्ने हामीले सोचेका थियौँ र यही कुरालाई हामीले मध्यनजर गर्दै हामीले सोच बनाएका छौँ। र यसपालि हामीले कृषिमा थुप्रै खालको यो अनुदानको कुरा अब लगभग नेपाल सरकारले पनि त्यसलाई चाहिँ अब निरुत्साहित गर्ने अवस्था पुगेको छ। यो बालुवामा पानी हाले जस्तो हुँदो रहेछ, जति दियो सिद्ध्याउने खालको रहेछ। सामान्य ऋणमा चाहिँ हामीले चाहिँ काममा उत्पादनमा जोड दिनुपर्छ, उत्पादनमा चाहिँ त्यो चाहिँ सहुलियत दरलाई जोड्नुपर्छ भन्ने हेतुका साथ हामी लागिरहेका छौँ। अब अहिले उपाध्यक्षले भन्दै हुनुहुन्थ्यो, उहाँले तरकारी खेती गरिरहनु भएको छ र हामीले सबभन्दा बढी जोड दिएको कुरा के पनि भने हामीसँग अहिले दाजुभाइ तथा 51-52जना चाहिँ नानीहरू बहिनीहरू आउनु भएको छ, ओमानबाट, कुवेतबाट बच्चासहित आउनु भएको छ। उहाँलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ र त्यस्तै खालका हाम्रा भाइ बहिनी भाइहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामीले राखेका छौँ र उहाँहरू फर्कन सक्ने अवस्था अब लगभग छैन। उहाँहरूको सिप र कलालाई क्षमतालाई कसरी चाहिँ जोड्ने भन्दा नगरपालिकाले उद्यमशीलतासँग जोड्ने कुरा गरेको छ र ती भाइ बहिनीहरूलाई हामी अब श्रमसँग जोड्दैछौँ। उहाँले के के सिकेर आउनु भएको छ, उहाँहरूको इच्छा के हो र त्यो इच्छा अनुरूप हामीले काम गराउनुपर्छ भन्ने सोचमा नगरपालिकाले आफ्नो बजेट विनियोजन गरेको छ। र यहीँ बसेको भाइ बहिनीहरू देखिरहेको छु। अब कहीँ उहाँहरूलाई गाह्रो छ भने अब यो आज हिलो खेल्ने दिन नानीहरू खेलेको छ कि छैन? हामी पहिला रोप्थ्यौँ, जोत्थ्यौँ, होइन, भैँसी चराउँथ्यौँ, गोठालो जान्थ्यौँ अनि त्यसपछि रमाइलो गर्थ्यौँ। अहिले हामीले के सोचेका छौँ भने हाम्रा छोराछोरीलाई काम गरायो भने अब त चाहिँ बेठिक हुन्छ कि क्या हो, सबैले अस्ट्रेलिया र अमेरिकातिर ताक्ने, नसक्दा चाहिँ अनि गल्फ कन्ट्रीतिर जाने अनि आफ्नो धरती चाहिँ बाँझो राख्ने, यो कुराको अन्त्य हुनुपर्छ भन्ने हामीलाई लागेको छ। यति सृजनशील चाहिँ हातहरू दिमागहरू हामीसँग छ र यति फर्टाइल, यति उत्पादन दिने हाम्रो जग्गा हामीसँग छ र जग्गा चाहिँ हामीलाई जग्गाको भरपुर सदुपयोग गरिरहेका छैनौँ। अहिले यो पिठुवाको पनि हामीले चाहिँ यो हाम्रो भुतिया खोलानिर कालिका, रत्नगर र खैरेनीले त्यसको डिपिआर गरेको छ, लगभग 7 करोडको लागत एस्टिमेट गरेको छ र आउने वर्ष त्यहाँ चाहिँ एउटा बाँध बनाएर निरन्तर तिनटै गाउँपालिकालाई नगरपालिकालाई राम्रो सिँचाइ होस् भन्ने जोड पनि हामी लागिरहेका छौँ। र यो पिठुवामा चाहिँ थुप्रै लगानी स्विस सरकारले नगरपालिकाले हामीले गरिरहेका पनि छौँ र यसलाई अब हामीले परम्परागत खेतीभन्दा पनि व्यावसायिक खेती गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र सधैँभरि धान रोप्नुपर्छ ठिकै छ, मकै रोप्नुपर्छ ठिकै छ, तर अब नगदे बाली के हुनसक्छ यो मानेमा जोडिनुपर्छ, होइन? हामीले अन्य खालका फलफुलहरू तरकारी खेतीहरू पनि हामीले देखिरहेका छौँ, त्योतिर हाम्रो चाहिँ ध्यान आकर्षण होस् भन्ने पनि नगरपालिका चाहन्छ। त्यसैले धेरै कुरा गर्नुभन्दा पनि हामी अब यो आज फेरि मैले देखेँ हामीले कसैले पनि चाहिँ न सोसियल डिस्टेन्स मेन्टेन गरेका छौँ, कसैले मास्क लगाएका छैनौँ। नगरपालिकामा पनि कोरोनाले चाहिँ म आइपुगेँ भनेको छ मेरै वार्डबाट, अहिले यहाँ हुनुहुन्छ। यो जति दूरी हामी कायम गर्छौँ, जति मास्क लगाउँछौँ, जति धेरै चाहिँ बाक्लो वस्तु बाक्लो हिसाबले बस्दैनौँ, त्यति नै कोरोनाले हामी जित्छौँ। हामी यसरी चाहिँ बस्न चाहिँ रमाउँदो रहेछौँ। तर मलाई लाग्यो अस्तिसम्म हाम्रै भाइ छोरो आउँदाखेरि किन दूर दूर गरे, हामीलाई त पच्दो रहेछ त, अनि ऊ आउँदा त सर्दैन होला 1 मिटरको दूरीमा, किन यत्रो खालको चाहिँ बाफ्रे बबन्डहरू मचाएर हामीले त्यो स्कुलै राख्न दिन्नौँ भन्ने खालको स्थिति बन्यो। अहिले हामीसँग 19वटा चाहिँ क्वारेन्टाइन छ, सबै वडामा राख्नु पर्दा हिजो त्यही भाइ बहिनीले त्यही छोरी ज्वाइँले ल्याएको चक्लेट मिठो हुने, आज त्यही मान्छे अप्यारो हुने, आफ्नै भाइ भतिजालाई पनि दूर दूर गरेको अवस्था हामीले देख्यौँ। यो खालको अन्त त्यसैले हामीले यो महामारी बढ्दैछ, आज लगभग धेरै मान्छे आज 28 कि 29 जनाको मृत्यु भइसकेको छ। र फेरि यो मैले त्रासादी एकदम खालको यो भयावह हो भन्न खोजेको होइन, तर कमसेकम हामीले एउटा दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजरको पकाउने, हात धुने कुराहरू गऱ्यौँ भने हामी जित्छौँ। कहीँ कतैबाट अहिले चाहिँ के छ भने सबभन्दा बढी हामीलाई खतरा के छ भने बाहिरबाट आउने भाइ बहिनीबाट छ। त्यसैले हामीले सेफली उहाँलाई राखेका छौँ, सुरक्षित ढङ्गले राखेका छौँ। र पैसा तिर्नेहरूले, पैसा हुनेहरूले, कमाउनेहरूले त अहिले सौराको लजमा पनि राखेका छौँ। म क्वारेन्टाइनमा बस्दिनँ, म पैसा तिर्छु, मलाई राम्रो ढङ्गले राखिदिनुहोस् भन्दा हामीले हिजो मात्रै मक्काबाट आउने भाइलाई हामीले सौरामा राखेका छौँ, ओमानबाट आउने भाइ बहिनीलाई राखेका छौँ। त्यसैले त्यहाँ राख्न चाहिँ एकदमै गाह्रो मान्ने, तर हामी चाहिँ लापरवाहीले हिँड्यो भने हामीलाई के छोड्ला र? त्यसो भएर हामी प्रिकसन मेजरहरू के के छ त्यो अपनाउन जरुरी छ। र यिनै कुराहरू राख्दै बिहान हामीले सौरामा हाम्रो चिफ वार्डन साहब, हाम्रो कोच साहब लगायत हामी थुप्रैजना त्यहाँ चाहिँ होटल व्यवसायी, पर्यटन व्यवसायी साथीहरू थियौँ। हामीले त्यहाँ चाहिँ वृक्षारोपण गऱ्यौँ, फलफुलका वृक्षारोपण गरेर उद्घाटन गरेका थियौँ भने अब आज यहाँ गर्दैछ र वडा नम्बर 5 पनि धान रोपाइको कार्यक्रम छ, म त्यहाँ जानु छ। त्यसैले आज अब हामी लगनशील भएर म चाहिँ त्यो भाइ बहिनीलाई के भन्छु भने तपाईँ युवा युवतीहरूलाई खेती गर्नु, जमिनमा खेल्नु पाप होइन। ठिक छ, पढ्दै जाउँला, गर्दै जाउँला, पढेपछि बाहिर जाने कुरा पनि होला, तर यो होइन कि म पढ्दैछु मैले खेती गर्न हुन्न भन्ने कुराको यो मानसिकताबाट चाहिँ हटाउनुपर्छ। म म्याडम पहिला पहिला रोपाइँ गर्थेँ, म हलो पनि जोत्थेँ, मलाई गाडो चलाउन पनि आउँछ, म किसानको छोरा हो, तर त्यही गर्दै गर्दै म रामपुर पनि पढेँ। अहिले फर्केर आएर तपाईँहरूले भोट हालेर जिताइदिनु भएको छ। अहिले म यहाँको मेयर भएको छु। फेरि के छ भने यो यत्तिकै हामी यही लड्दै, यहीँ भिड्दै, यहीँ खन्दै खोज्दै आइपुगेर तपाईँहरूकै हामी भाइ छोरा हौँ। त्यसैले खेती गर्ने कुरामा, जमिनसँग जोडिने कुरामा, हिलोसँग रमाउने कुराहरूमा, गाईबस्तुसँग रमाउने कुरामा, घाँस दाउरा बोकेर चाहिँ रमाइलो गर्ने कुरामा पछि पर्नुहुन्न, मजाले पो गर्नुपर्छ। किनभने पछि व्यवसाय गर्दा मेसिनहरू होला अनि के के होला नि त्यो गर्दै जाला, तर हामी आफूले पनि हाम्रो यो हिलो कति रमाइलो हुन्छ। एउटा आमाहरूलाई थाहा छ के अरे गीत, के अरे असारे मासको छिपछिपे हिलो के लाग्दा घिन लाग्यो के अरे, अनि पातली नानीलाई फरिया किन्दा 20 के अरे 20 ऋण लाग्यो भनेर भनिरहेको हामीले गीत सुन्थ्यौँ। अब ऋण लाग्ने दिन पनि छैन। हामी सबैसँग व्यवसाय भएका छौँ, खोल्टीमा पैसा पनि छ र खेतीलाई कसरी चाहिँ रमाइलोसँग, म कृषिको विद्यार्थी अलिकति थोरै जोडेँ, तपाईँ धावन्ते खेती सेवन्ते राजा कुनै के के घोकन्ते विद्या भन्छ नि गुरु, अब सेवन्ते राजा त गइहाले होइन, धावन्ते। मैले पढिरहँदा तपाईँ गोठमा जानुभयो भने गाई भैँसीहरू पनि खुसी हुने गर्छ र तपाईँ खेतबारीमा तपाईँ जानुभयो भने मेरो साहु, मेरो मालिक, मेरो मान्छे आइपुग्यो, अब मलाई चाहिँ केही अप्ठ्यारो परेको छ, पक्कै यसलाई मलजल गर्छ होला, या मसँग निक्लेको अर्को प्रजातिको घाँस उखलिदिन्छु होला, र ऊ एकदम तरङ्गित हुने गर्छ, उसले उसलाई सम्मान पनि गर्छ। र जुन खेतीमा मकैबारीमा हामी जान्छौँ, कुनै पनि खेतीमा जान्छौँ, त्यो खेती मुस्कुराइरहेको हुन्छ र मेरो मालिक, मेरो साहु र मलाई माया गर्ने मान्छे आइपुग्यो भनेर उसले रमाइरहेको हुन्छ र त्यही अनुसारले उसले उत्पादन पनि दिएको हुन्छ। भाइब्रेट गर्छ भन्छ, तरङ्गित भएको भन्छ त्यो होइन। त्यसैले यो मानेमा पनि सोचौँ। र अहिले भर्खर मात्रै हामीसँग सलह अहिले खैरेनीमा पर्सामा आएको छ, 6 नम्बरमा बिहान आइपुगेको छ, जहाँ हामी वृक्षारोपण गर्दै थियौँ त्यहाँ आइपुगेको छ। र मैले कृषिको चाहिँ हाम्रो कृषि शाखा भाइ आउनु भएको छैन, उहाँलाई भनेको छु बिउलाई चाहिँ अब यो मकै हामीसँग सुकेको छ र धान रोपेकोमा बस्न सक्दैन त्यो। अब अरू चाहिँ मकै हामीले हार्भेस्टिङ गर्छ, अब म चाहिँ हामीले लिची खायौँ, आँप खायौँ, अब केही फरक पर्दैन, तर बिउ चाहिँ जोगाउँ है। बिउलाई नेटिङ गरेर तिरपाल राखेर के के हुनसक्छ, आई त नहालोस्, आउँदैन होला, तर 6 नम्बरमा चाहिँ त्यो उसमा चाहिँ खोलामा आइपुगेको थियो, हाम्रो बिहान त्यहाँ थिएँ, त्यहाँ आइपुग्यो भन्ने कुरा छ। हिजो कालिकामा नि पुग्यो भनेर हामी चारवटा मेयर साहब थियो, हजुर कालिकाको मेयर साहब दौड्दै हुनुहुन्थ्यो, त्यहाँ सलह आइपुग्यो भनेर। हामी कहाँ यो आइपुगेको छैन, सम्भवतः त्यो खतरा छैन। यद्यपि बिउहरू चाहिँ आएर बसिदिइहाल्यो भने, खाइदिइहाल्यो भने हामीले रोपाइँ गर्न सक्दैनौँ, त्यसैले त्यहाँ जाली नेट तिरपालले राखेर केही त्यस्तो खालको भने गर्नु होला। र यिनै कुरा राख्दै र यो हामी कोरोनाको कहरमा छौँ, म सबै दिदीबहिनीहरूलाई सबैलाई पनि मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर दूरी मेन्टेन गरेर बस्ने गर्ने अनुरोध चाहन्छु। र असार 15 को यहाँलाई हार्दिक मङ्गल शुभकामना। अबका दिनहरू जुन खालको अप्ठ्यारो स्थितिमा हामी गुज्र्यौँ त्यो अप्ठ्यारोबाट अब सप्ठ्यारोमा लानका निम्ति, दुःखलाई सुखमा परिणत गर्नका निम्ति असार 15 ले हामीलाई यो खालको ऊर्जा दिन सकोस् र हामी जनप्रतिनिधि तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूसँग सधैँ रमाउने गर्छौँ। र यो उत्पादन मुरी मात्र होइन, क्विन्टलको क्विन्टल। अनि एउटा कुरा अहिले नगरपालिकाले एउटा कुरा सारेको छ, सम्भवतः त्यो पास भइसकेको छ। हामीसँग सिड प्रोसेसिङ सेन्टर पनि हामीले ल्याइसकेका छौँ। अब हामीलाई साथीले चाहिँ एउटा बिउ प्रशोधन केन्द्रको कुरा गर्नुभएको थियो, अहिले 5 नम्बरमा त्यो बिल्डिङ बनिसकेको छ र त्यहाँ बीज प्रशोधन हुँदैछ। र अर्को कुरा के कुरा गरेको छु भने मान्य मन्त्रीद्वय केन्द्रको र प्रदेशसँग कुराकानी भएको छ र कृषि ज्ञान केन्द्रबाट 2 करोड 92 लाखमा हामीले अब पिठुवामै हामी 16 हाम्रो जुन जग्गा छ त्यहाँ ठुलो गोदाम बनाउनेछौँ।
र ड्रायर मेसिन पनि ल्याउँदैछौँ। र किसानलाई यदि चाहिँ धान उत्पादन गरेर आउने सिजनमा यदि बनाउन सक्यो भने नगरपालिकाले हामी बाटो नबनाउला, तर किसानको उचित मूल्यमा धान मकै तोरी किन्छौँ, किनेर गोदाम गर्छौँ, किसानलाई रिलिफ गर्छौँ। उहाँले यो अहिले मैले मेरो टोलमा चाहिँ यो चैते धान ल्याएर यत्तिकै फालेको अवस्था छ, 1600 1700मा। हिजो 4000 परभन्दा बढी पर्ने मकै अहिले 2000मा झरेको छ। यदि हामीलाई त्यो खालको गोदाम भएको भए हामी त्यो मकै किन्थ्यौँ, राख्थ्यौँ र अनि हिउँदमा जति बेला महँगो हुन्छ त्यति बेला बेच्थ्यौँ। यहाँ त किसानले मेरो यति क्विन्टल मकै छ राखिदिनुहोस् भनेको भए हामी त्यो सुकाएर राख्ने, त्यो प्रविधि पनि हामी ल्याउँदैछौँ र सम्भवतः मलाई लाग्छ यो बजेटमा पास हुने कुरा भएको छ। त्यसो हुने बित्तिकै हामीले ठुलो गोदाम बनाउनेछौँ। या 15, 14, 15, 16मा हामी जग्गा हेरिरहेछौँ। त्यहाँ बनाइसकेपछि अनि किसानले आफ्नो मूल्यमा पाउँछ, बेच्छ, नबेचेको चाहिँ चिज नगरपालिकाले किन्छ र नगरपालिकाले स्टोर गर्छ र त्यसलाई अक्सनको विधिद्वारा त्यसलाई बेच्छ। त्यसो भएर कमसेकम किसान खुसी भयो भने हामी खुसी हुन्छौँ। तर त्यसो भनेर आउँदा हामी धेरै बाटोहरू माग्दा छौँ क्या। फेरि धान माग्ने, खेत माग्ने, सिँचाइ माग्ने कि के गर्ने भन्यो भने हस्पिटल माग्ने भन्दा होइन बाटै माग्ने हुँदो रहेछ पिच। यो मानेमा अहिले पिच गर्ने कुरामा हामी अहिले थोरै उदासीन छौँ। र स्वास्थ्यको सवालमा हाम्रो हस्पिटल प्रादेशिक हस्पिटल भएको छ र 100 बेडको हस्पिटल सञ्चालन गर्ने कार्यक्रममा हामी छौँ र अहिले गुन्जमानलाई गरेका छौँ। तपाईँहरू आत्तिनु पर्दैन, दिदीबहिनीहरूलाई कुनै गाह्रो पऱ्यो भने हामीसँग एम्बुलेन्स छ, हामीसँग ड्राइभर छन्। हामीले सहजै हामी दिदीबहिनीहरूलाई के पनि छ भने भर्खर भर्खर नगरसभा छ, भोलि बाँकी छ। कुनै पनि डेलिभरी हुने दिदीबहिनीहरू आर्थिक हिसाबले कमजोर हुनुहुन्छ भने उहाँलाई फ्री अफ कस्टमा नगरपालिकाले बोक्छ, लान्छ। र त्यति मात्र होइन, पहिला टेस्ट, पहिला बच्चा हुने दिदीबहिनीले पहिलो चेक गराउनु भएको छ भने उहाँलाई यदि विपन्न हुनुहुन्छ भने उहाँलाई त्यहाँ चाहिँ पौष्टिक खानेकुरा पनि दिन्छ नगरपालिकाले, त्यो दिएर पठाउने कार्यक्रम छ। थुप्रै कार्यक्रमहरू छन्। यिनै कुराहरू राखेर आजको फेरि मैले टङ्गाएँ। रोपाइँ महोत्सव पूर्ण रूपमा सफल रहोस् र हामी साँच्चीकै यो धरतीसँग घुलमिल हुन सकौँ, यसैमा लुटुट हुन सकौँ र वास्तवमा चाहिँ मानव रोपेर मुरी उब्जाउन सकौँ, यही शुभेच्छा प्रकट गर्दै मेरा भनाइहरू यति भन्छु। नमस्कार।
आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। साँच्चै नै अहिले हामी रत्ननगर नगरपालिकाप्रति हामी कृषक दाजुभाइ दिदी बहिनीहरू अत्यन्तै एउटा हौसलाको रूपमा हामीले अगाडि बढ्नुपर्नेछ। किनकि अहिलेको 76-77को बजेटमा पनि कृषक दाजुभाइ दिदीबहिनीहरूलाई उत्तिकै एउटा प्रोत्साहित हुने गरेर बजेट चाहिँ एउटा पारित गर्नुभएको छ। सायद पास भइसकेको होला। कृषि क्षेत्रलाई जति बजेट यसपालि छुट्याइएको छ, सबभन्दा पहिलो प्राथमिकता कृषि भनेर जुन नगरपालिकाले त्यो खालको एउटा भिजन तयार पार्यो, त्यो भिजनलाई अत्यन्तै हामीले एउटा पोजिटिभ ढङ्गबाट लिएर यो टिमलाई नै हामीले कृषक दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै एउटा खुसीको माहौल बनाउनु पर्नेछ। हामी कृषक दाजुभाइहरू रहेनौँ भने पक्कै पनि यो ठाउँ रहँदैन। त्यो मध्यनजर गर्दै नगरपालिकाले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई त्यत्तिकै एउटा खुसी प्रदान गरेको छ। यो पनि थुप्रै नगरपालिकाहरू, महानगरपालिकाहरू छन्, यसरी कृषि क्षेत्रलाई प्राथमिकता दिएर बजेट एउटा सिलिङ काहीँ पनि बनाएको छैन, जहाँ कि अहिले रत्ननगर नगरपालिकाले बनाउन सफल भएको छ कृषकको लागि। र कृषकका हाम्रा थुप्रा तरकारी खेतीहरू छन्, यहाँ तरकारी खेतीहरू हामीले देखेका छौँ, मेहनत गरेर पसिना बगाएर तरकारी खेती लगाएका छन्, तर बेच्ने बेलामा हामीले 5 रुपियाँ किलो बेच्न परेको स्थिति अहिले भर्खर हाम्रा प्रमुख अतिथिले भन्नुभयो। हामीले उब्जाएका कृषकहरू हामीले भण्डार गरेको भए त्यो अवस्था आउँदैन। साँच्चीकै यो पहललाई हामीले हातमा हात दिएर साथ दिनुपर्छ नगरपालिकालाई भन्ने अपेक्षा राख्नुपर्छ हामी सबैले भन्दै मैले समय नलिकन हामीले यस माधवपुर कृषि सहकारी संस्थाले विगतका वर्षदेखि कार्यक्रम हुँदै गर्दा हामीलाई थुप्रै सङ्घ संस्थाहरूले सहयोग गरेका थिए। त्यस्तै म यो सहयोगी भावनाहरूलाई, सहयोगी संस्थाहरूको पनि म एकचोटि नाम पढेर वाचन गर्न सुनाउँछु। त्यस्तै रत्ननगर नगरपालिकाबाट हामीलाई नगद 20,000 रुपियाँ यस धान दिवसलाई भनेर हामीलाई सहयोग गर्नुभएको छ। कृपया जोरदार ताली बजाइदिनु होला एकचोटि। त्यसै गरी एग्री केयर नेपालबाट हामीलाई 5,000 रुपियाँ सहयोग भएको छ, उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। त्यसै कोही सिटबाट हामीलाई 5,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी अन्नपूर्ण एग्रो पर्साबाट हामीलाई 2,000 रुपियाँ सहयोग भएको छ, कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हामीलाई देव विकास ब्याङ्क खोलेसिमलबाट 4 थान कुर्सी सौजन्य भएको छ, कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी यस धान दिवसमा हामीले दही केरा खुवाउनुपर्छ भनेर 110 कोसा केरा हाम्रा होमनाथ लामिछानेज्यूले हामीलाई सौजन्य गर्नुभएको छ। सबै सौजन्य यो सहयोगी हातहरूलाई एकचोटि जोरदार ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हामीले कार्यक्रम ढिलो नगरिकन अब हामी कार्यक्रम अगाडि बढाउनेतर्फ लाग्नेछौँ। हाम्रो यस संस्था माधवपुर कृषि सहकारी संस्था लीले आजको यस धान दिवस कार्यक्रममा मायाको चिनो वितरण गर्ने कार्यक्रम राखेको छ। म यो मायाको चिनो वितरण गरिदिनको निमित्त म यस संस्थाका अध्यक्षलाई, आजका प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म यस संस्थाका अध्यक्ष ज्यूलाई म यस मायाको चिनो प्रदान गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। समापन गरिदिनु हुन आजका यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यूलाई म यस कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कारणले गर्दा हामीले समयलाई विशेष ध्यान दिएर यो कार्यक्रम औपचारिक कार्यक्रम चाहिँ अहिलेलाई यही समापन गर्ने, तर पुरस्कार वितरण कार्यक्रम चाहिँ बाँकी नै रहेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्दछु। यहाँहरू प्रतिस्पर्धामा चाहिँ फर्स्ट सेकेन्ड थर्ड को को हुनुहुन्छ त्यो पत्ता नलागेको कारणले त्यसपछि पुरस्कारको कार्यक्रम जोडिनेछ भन्दै आज समयले गर्दाखेरि हामीले अन्य वक्ताहरूलाई चाहिँ समय उपलब्ध गराउन नसकेकोमा क्षमा याचना गर्दै म बिदा हुन्छु। हस्त, जय सहकारी।
कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आएर टोपी ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई केरा सौजन्य गर्ने चन्द्रप्रसाद लामिछानेज्यूलाई पनि म आएर टोपी ग्रहण गरिदिनको लागि म जोरदार ताली बजाइदिनु होला कृपया। नगरपालिका प्रमुख नारायण ब्रान्जीले बिउ रोपेर उद्घाटन गर्दै हुनुहुन्छ। हाम्रो जिल्ला समन्वय समिति सञ्जीवबाट सम्पन्न उद्घाटन हुनेछ। कृपया भाइहरूले हामीले राखेका छौँ एक आपस कृपया यदि कोही चिन्छ भने त्यो क्यान्सल हुनेछ, लाग्न सक्छ ढोलले, ख्याल गर्नुहोला। र हामीले उता म 1 2 3 भनेपछि मात्र सुरु गर्नुहोला। ल है, अब ध्यान दिनु है, अब ध्यान दिनु। 1 2 3। तल हेरेर बस्नु होला है। ल म सुरु गर्छु है। 3 भनेपछि मात्र दौडिने, फेरि अहिले नदौडिनु। 1 2
फेरि सुरु गर्नु।
1 2 3। जोरदार ताली बजाइदिनु होला कृपया, जोरदार ताली बजाइदिनु होला। धन्यवाद, धन्यवाद सर। मनिषा दोस्रो तेस्रो लाइन टिपाइदिनु होला सबै प्रतियोगी बहिनीहरूलाई धन्यवाद। अगाडि नबस्दिनु होला कृपया, मेरो अगाडि नबस्दिनु होला। समय सुरु। क्यान्सल भएको छ। कृपया बाहिरबाट कोही पनि नबोलिदिनु होला। गेमको लागि एकदम सुनसान हुनुपर्ने हुन्छ। समय सुरु। भाइ, कोही पनि नबोल्नु। समय सुरु हुन्छ। नबोलिदिनु होला। बडो जबरजस्त धोका गरिदिनु भयो उहाँले। जानुपर्ने मान्छे पश्चिमतिर गएर काँडा हान्यो। झोली थापा जस्तै हो फेरि। अलिकति सिधा चाहिँ राखिदिनु होला है, पोजिसनमा सिधा राखिदिनु होला।
तपाईँ सिधै जानुहुन्छ हो?
समय सुरु।
सबैभरिमा जानुहुन्छ है? सिधै ढाङमा त तपाईँले देख्नु भएन होला मलाई। मन थियो त्यतिखेर। मेरो आइडी कार्ड चाहिँ छैन अहिले, बहिनीको चाहिँ छ।
अर्को आइडी कार्ड बनाउँदा हुन्छ है, म पठाइदिन्छु।
ए हिते, छिटो हात चलाए, असारे गीत पनि गाउन पर्छ।
हो नि कुरा त।
छुपुमा छुपु खेतैमा रोपौँ धानको बिउ छँदै, धानको बिउ छँदै। मिठै र खाम्ला राम्रै र लाम्ला चेलीको जिउ छँदै, चेलीको जिउ छँदै। छुपुमा छुपु खेतैमा रोपौँ धानको बिउ छँदै, धानको बिउ छँदै। मिठै र खाम्ला राम्रै र लाम्ला चेलीको जिउ छँदै, चेलीको जिउ छँदै।
र बाटी नहेरौँ ऐनामा, सिँगार पटार पुरी र बाटी नहेरौँ ऐनामा, मिलेर जुली खेत है रोपौँ असारको महिनामा, मिलेर जुली खेत है रोपौँ असारको महिनामा।
अनुप भट्ट भाइलाई आएर आफ्नो तेस्रो स्थानको पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिले दौड प्रतियोगितामा दोस्रो स्थानमा सफल हुनु भएको छ सबिन ढकाल। सबिन ढकाललाई आएर आफ्नो दोस्रो स्थानको पुरस्कार ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पुरस्कार ग्रहण गर्दै गर्दा कृपया सबैले तालीलाई कन्जुसाई नगरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिलो लगाएर पुरस्कार ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु कृपया। छ रश्मि लामिछानेलाई पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। कृपया तालीलाई कन्जुसाई नगरिदिनु होला, जोरदार ताली बजाइदिनु होला। मेहनतका साथ दोस्रो स्थानमा सफल हुनुभएको छ। जोरदार ताली बजाइदिनु एकचोटि। तालीमा कन्जुसाई चाहिँ हाम्रो लगातार 3 वर्ष उहाँले ह्याट्रिक गरिसक्नु भएको छ। जोरदार ताली बजाइदिनु होला। एउटा यो कुर्सीमा एकचोटि बसेर उहाँलाई फोटो खिचिदिनु होला। बस्न लगाएर एउटा फोटो खिचाइदिनु होला कृपया। नानी छड्के जानुहुन्थ्यो क्या, सिधा जान्न भन्दा त छड्के पो जानु खोज्ने हाम्रो निर्मला बहिनी। सिधा राख्दा त यता उता भन्नुहुन्छ झन्। अब यो प्रयत्न हो, आँखा अन्धकारमा कता कता गइन्छ थाहा छैन, तैपनि धन्नैले पल्लो घरको झ्यालमा गएर हान्नु भएन, त्यही डर लाग्दो थियो है। अनि ठिकै छ, सबैले प्रयत्न गर्नुभएको थियो, कोसिस हो, कोसिस गर्नुपर्छ। त्यसै गरी यो घैँटो फुटाई कार्यक्रममा पनि घैँटो फुटाउन सफल हुनुभएको छ हाम्रो रश्मि लामिछाने बहिनी। आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फोटो खिचिदिनु होला कृपया। अब मलाई त भन्नु भएन, सरासर आँखै खोल्दा जस्तो गरेर फुटाइदिनु, फुटाइदिनु गएर धन्यवाद। यो गेडो रोपेर मोरी उब्जाउने दिनमा हामीले यो धान बिउ रोप्ने प्रतियोगिता राखेका थियौँ। त्यसमा हामीसँग लगभग लगभग 9 जना सहभागी हुनुहुन्थ्यो। त्यो 9 जना मध्येमा हामीले निष्पक्ष ढङ्गबाट हामीले हाम्रा वडाका प्रतिनिधि, जिल्ला समन्वय समिति सदस्य दिदी, त्यसै गरी वडाका जनप्रतिनिधि रुकमाया परिवार, त्यसै गरी हामीले रामचन्द्र ढकाल, हामी सबै लगायतले हामीले अनुगमन गरेका छौँ। यसमा धेरै कुराहरू हुन्छ, देख्दामा राम्रो चिटिक्क पनि देखिन्छ, फेरि भित्र के हुन्छ थाहा छैन, तर देख्दा सबै राम्रो थियो, कसैले मुठी नै हालेका छन् त्यहाँ। अनि हामीले पहिल्यै भनेका छौँ, कसैले लाइन हेर्छौँ हामी सबभन्दा पहिला लाइन छुट्नु भएन, पहिला 6वटा गर्ने अनि पछि पुरस्कार लिनको लागि 9वटा बनाउँदै जाने, त्यो मिल्दैन। त्यस कारण त्यो पनि हामीले हेरेका छौँ। सुरुदेखि नै हामीले लाइनको पहिलो एकदम इम्पोर्टेन्ट हुन्छ, त्यसको एकदम विचार गर्नुहोला भनेका थियौँ। त्यस कारणले यसमा यो बिउ रोप्ने कार्यक्रममा तेस्रो स्थानमा सफल हुनुभएको छ। को होला तपाईँहरूलाई थाहा छ? तेस्रो स्थानमा अड्कल गर्न सक्नुहुन्छ? हामी निर्णायक, हाम्रा यहाँ निर्णायकहरू हुनुहुन्छ, तपाईँहरूको अड्कल र निर्णायकको अड्कल मिल्छ कि मिल्दैन? तेस्रो स्थानमा को सफल हुनुभयो होला? तेस्रो स्थानमा सफल हुनुभएको छ उषा आमगाई। तेस्रो स्थानमा उषा आमगाई। रोपेका सबै बिउहरू भाँचिएका छैनन्, हामीले त्यो हेरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद, जोरदार ताली बजाइदिनु होला एकचोटि। तेस्रो स्थानमा हासिल गर्ने को होला? दोस्रो स्थानमा हासिल गर्नुभएको छ कमला बन्जारा। कमला बन्जारा सफल हुनुभएकोमा जोरदार ताली बजाइदिनु होला। ताली है बनाउने होला पहिलो, को बन्नुभयो होला पहिलो? बडो शङ्का छ यहाँ, डर पनि लागिरह, बा हान्ने हो कि झटारोले है। तर हामीले हेरेका छौँ एउटा पनि रोपो, एउटा पनि रोपो नभाँचिकन, एउटा पनि रोपो पानीमा नरत्रिकन, लाइनको अगाडिबाट पछाडिसम्म एउटै लाइन टेढोमेढो नभइकन अहिले गर्दा पनि थाहा हुन्छ त्यहाँ कसले गरेको छ भन्ने कुरो। त्यस कारणले तपाईँहरूलाई भन्न गाह्रो लाग्यो मै भनिदिन्छु, सावित्री मक्रती आएर पहिलो स्थानमा पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब दही चिउराले पड्काउनु भने अब मुखले पड्काइदिने होइन, चिउरा हाल्ने पड्काइदिने। धेरै धेरै धन्यवाद छ, एउटा सफल बनाइदिनु भयो, यो कार्यक्रमलाई ऊर्जा थपिदिनु भयो, अन्तसम्म बसेर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाएर दही चिउरा खाएर गइदिन खोज्नु भएकोमा तपाईँहरूलाई विशेष माधवपुर कृषि सहकारीको तर्फबाट हामी धेरै धेरै बधाई दिँदै हामीले एउटा ढाका टोपी सम्मान गर्ने कार्यक्रम राखेका छौँ। ये जोरदार ताली बजाइदिनु एकचोटि। 70 वर्षको मान्छे, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी वर्षहरूमा उपस्थित भएर हामीलाई मनोरञ्जन दिलाइदिनु हुने भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसै गरी पुरुष दौडमा हामीले अघि नै भनिसकेका थियौँ, तेस्रो स्थानमा हिले दौडमा तेस्रो स्थानमा हासिल गर्नुभएको अनुप भट्ट भाइलाई मैले आएर तेस्रो स्थानको पुरस्कृत लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
जय होस्। यो माधवपुर कृषि सहकारी संस्था ले जुन विगतका वर्ष झैँ गर्दै आएको जुन कार्यक्रम हो, यो हाम्रो किसानको एउटा ठुलो उल्लास वातावरणमा समापन हुन गइरहेको छ। अब भजन टोलीहरूलाई भनिएको यो असारले गर्दा त्यो असारको चपेटामा आउन सक्नु भएन। अब एउटा भजन यस्तै जस्तो हुन्छ त्यस्तै नै ग्रहण गरिदिनु होला। हे हरि हे रोप्यो आज धान मङ्सिरमा नुहाइ खान, रोप्यो आज धान मङ्सिरमा नुहाइ खान, मङ्सिरमा नुहाइ खान, रोप्यो आज धान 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 मङ्सिरमा नुहाइ खान। हरे राम हे हरि हे खेतमा बस्ने सिमे भूमे हाम्रो बिन्तीले उन,
खेतमा बस्ने सिमे भूमे हाम्रो बिन्तीले हाम्रो बिन्तीले।
हे किसान गर्ने किसानको
किसान गर्ने किसानको
हे रक्षा गरिदेऊ न मङ्सिरमा नुहाइ खान, रोप्यो आज धान मङ्सिरमा नुहाइ खान, मङ्सिरमा नुहाइ खान, हे रोप्यो आज धान मङ्सिरमा नुहाइ खान, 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 रोप्यो आज धान मङ्सिरमा नुहाइ खान। हरे राम हे हरि हे विचार गर्दा हेर आज असार 15 गएको,
विचार गर्दा हेर आज असार 15 गएको, असार 15 गएको।
हे धान दिवस मनाउन, जय होस्, जय होस्, जय होस्। माधवपुर कृषि सहकारी संस्थाले उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्दै यो भजन जे जति भयो यहीँ नै विश्राम गर्न चाहन्छु।
अत्यन्तै प्रयास गर्दा गर्दै पनि तेस्रो स्थानको पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुरुष हिले दौड प्रथम स्थानमा सफल हुनुभएको छ। बडो प्रयत्न गर्दा गर्दै बडो सङ्घर्ष गरेर उहाँ प्रथम स्थानमा हासिल हुनुभएको छ। एकचोटि जोरदार ताली भएर स्वागत गरिदिनु होला तालीले। यो कुर्सी लिएर गइदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। माधवपुर कृषि सहकारी परिवार तपाईँहरूप्रति आभार व्यक्त गर्दै मैले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा काहीँ कतै तलमाथि भएको होला, कतिपय त्रुटि भएका होलान्, तलमाथि भएका होलान्, काहीँ तलमाथि भएको छ भने पनि म क्षमा याचना माग्दै मैले आउने कार्यक्रमहरू सच्याउने बाचा गर्दै अन्तमा दायाँ बायाँ बसेर बस्नुभएका आमा बुवा दिदीभाइ दिदीबहिनी दाजुभाइहरू सबैलाई आएर दही चिउरा खाएर 15 सार मानिदिनको निमित्तमा हार्दिक अनुरोध गर्दै म यस माधवपुर कृषि सहकारी संस्थाले वर्षौनी गर्दै आएको कार्यक्रम यस वर्ष पनि भव्य र सभ्य रूपमा सफल भएर अहिले अन्त भएको घोषणा गर्दै मेरा कमी कमजोरी मैले यहाँ उपस्थित सबै अतिथिज्यूहरूसँग क्षमा याचना माग्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।